नवीन समझदारी कायम गर, कायम गर, राजसंस्था हाई हाई, राष्ट्रपति बाई बाई। एकताको बलले गणतन्त्र फाल्ने हो, नेपालीको पहिचान हिन्दू राष्ट्र हाम्रो शान, जनएकता जिन्दाबाद, जनएकता जिन्दाबाद। बोल्न पाइन्छ भन्थ्यौ त अहिले किन थुन्छौ त, आस्थाका बन्दीलाई रिहाई गर, रिहाई गर, रिहाई गर, आमा बुवा दाजुभाइ भ्रष्टाचारी भगाउँ है, गणतन्त्र धोका हो, धोका हो, धोका हो, गाउँ सहरमा हल्ला छ, समर्थन गर्ने सल्लाह छ, सात प्रदेश घाँडो भो, देश चलाउन गाह्रो भो, प्रदेश संरचना खारेज गर, खारेज गर। नेपाली जनता के भन्छन्, अभिभावक ल्याउ भन्छन्, मेची महाकाली के भन्छ, राजसंस्था ल्याउ भन्छ, कालो गणतन्त्र मुर्दाबाद मुर्दाबाद, दिदी बहिनी दाजुभाइ अभिभावक चाहिन्छ है, हिन्दू राज्य कायम गर, हिन्दू राज्य कायम गर, कायम गर, कायम गर। यति मैले किन यस्तो भनेको छु भने मैले जति पनि यो नाराहरू जति पनि छन्, जति पनि यो नाराहरू लगाइएको छ, कहिले कसलाई गाली गर्ने, कसलाई कसै गाली, हामी एकताको बलले नै हामी चाहिँ सही ठाउँमा, सही डिसिजनमा र सही नेतृत्वमा पुग्न सक्छौँ। एकले अर्कोलाई गाली गर्दै, एकले अर्कोलाई चाहिँ नि तँभन्दा म के कम भन्दै, हाम्रो देशमा अहिले प्रधानमन्त्री को धेर बन्ने भन्ने होडबाजी छ हाम्रो देशमा।
को कतिपटक भन्ने कुरा छ।
हो त्यही त, को कतिपटक भन्दाखेरि अब शेरबहादुर देउवा पनि लाइनमा हुनुहुन्छ, प्रचण्ड पनि लाइनमा हुनुहुन्छ, केपी पनि उहाँलाई नछोड्ने परिस्थिति पनि हुनुहुन्छ होला। हेर्नुहोस्, यो कम्पिटिसनले देश बन्दैन, किनभने एउटा त्यागले मात्रै देश बन्छ। तपाईँलाई किन एउटा उदाहरण म के भन्न चाहन्छु, हिजो गणेश मानले सर्वमान्य नेता भनेर सबैले चाहिँ मानेको मान्छे आज आएर बाल मन्दिरको कारणले गर्दाखेरि त्यो सर्वमान्य कहाँ पुऱ्यायो होला? हो, त्यसमा दुःख हो हामीलाई। हिजो बिपीलाई राजाले अमेरिकामा स्वास्थ्यको लागि जेलमा हुँदाखेरि पठाउनु भएको थियो, त्यही मृगेन्द्रराज पाण्डे अरू डाक्टरहरू मिलेर दरबारबाट छिटोभन्दा छिटो बिपीलाई उपचार गर्नलाई अमेरिकामा मुटुको शल्यक्रिया गर्नुपर्छ भनेर चाहिँ नि
उतापट्टि फर्किनु।
कतिजना चाहिँ डाक्टर साहबहरूलाई बोलाएर पनि सचिवहरू मार्फत पठाएको छ। त्यही गुण अब नेपाली काङ्ग्रेस सायद समर्थन त छँदैछ।
अहिले नेपाली काङ्ग्रेसले के भनिरहेको छ भने नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री गगन थापाले तपाईँहरूलाई के भनिरहेको छ भने यदि राजशाही परिवार राजा नभएर सर्वसाधारण जनताको छोरा राजा बनाउने हो भने, दलितको छोरा राजा बनाउने हो भने हामी पनि काङ्ग्रेस पनि उहाँलाई साथ दिन्छ भने तपाईँसँग त्यो ल्याकत छ सर्वसाधारण राजा बनाउन सक्ने ल्याकत छ?
सर्वसाधारण बनाउनलाई हामीले के हुन्छ भने एउटा राज संस्था, एउटा त्यसलाई म जोडेर के भन्छु, गगन थापाज्यूले त्यो प्रश्न म के उत्तर दिन चाहन्छु, पृथ्वीनारायण शाहले एकीकरण गरिदिएको भएर नै यो मुलुकमा तपाईँ र हामी सँगै छौँ। तर यदि उहाँले एकीकरण यो 22-24 राज्यमै थियो भने आज तपाईँ हामीहरू पनि कुन कुन अवस्थामा हुन सक्छौँ, त्यही मैले अघि अमेरिकाको उदाहरण दिएको जस्तै भाषाका माध्यमबाट उहाँले लडाइँ हुन्छ होइन।
नै तपाईँ त्यो ल्याकत राख्नुहुन्छ कि हुन्न? सर्वसाधारणको छोरा राजा बनाउन सक्नुहुन्छ कि हुँदैन? त्यो नारा लिएर तपाईँहरू यसरी सडकमा उत्रिनुहुन्छ कि हुन्न?
राजा सर्वसाधारण, हामी त्यसलाई कसरी व्याख्या गर्छौँ भने सर्वसाधारणको छोरालाई त हामी राष्ट्रपति हुन दिएनौँ भने दलितको छोरा चाहिँ जस्तो सुकै चाहिँ ठाउँमा आएर उहाँलाई सम्मान दिनुपर्छ, ठाउँ दिनुपर्छ, त्यो प्रशस्त रूपमा ठिक छ।
हो, दलितको छोरालाई नै राजा बनाउन भन्ने उहाँहरूको माग छ के?
अभिभावकीय राज संस्था होइन होइन, त्यो माग कसले भने त्यसले लिखिबद्ध रूपमा तपाईँले मलाई दिनुहोस्, त्यसको अभियान फेरि बोकेर हिँडौँला नै। तर एउटा कुरा दलित कस्तो छन्, मैले दलित भनेको छुइनँ। हिजो राजाहरूका पालामा तपाईँले दलितको कुरा उठाइदिनु भयो, उहाँले अलिकति भड्किलो अवस्था ल्याउनु भयो, तर म त्यो भड्किलो अवस्थाले चाहिँ नि तपाईँको त्यो प्रश्नको उत्तर चाहिँ म दिन सक्दिनँ। तर एउटा कुरा के छ भने म उहाँलाई मनन र हृदयदेखि सम्मान र इज्जत गर्न चाहन्छु। कहाँनिर भन्दाखेरि हिजो त्यही कामी दमाई भनेर चाहिँ जुन व्याख्या गरिन्थ्यो, सार्की भनेर व्याख्या गरिन्थ्यो नि, यो शिरको टोपी त्यही दमाईले बनाएको थियो, त्यही सबैभन्दा पहिले अगाडि कुनै पनि साइटमा लाउँदाखेरि त्यही दमाईले सिलाएका लुगाहरू लाउँथ्यो। म त्यसलाई भेदभाव गर्न चाहन्न, ठिक छ। अर्को कुरो, एउटा कामीको कुरा गर्नुभयो, एउटा जातमा कुनै खालको चाहिँ भेदभाव ल्याइदिएको बिचौलियाले हो, यो देश बिचौलियाले नै बिगारेको हो, यो राज संस्थाले भनेको अवस्था नहुन सक्ला। त्यही राजाले पनि त्यही दमाईले सिलाएको कपडा लाउनुहुन्थ्यो, त्यही कामीले बनाएको गहना लाउनुहुन्थ्यो, त्यही सार्कीले बनाएको जुत्ता लाउनुहुन्थ्यो। तर त्यो टल्काएको जुत्ता कति राम्रो सुन्दर हुन्थ्यो, तर राजाले कसरी हेर्नुहुन्थ्यो, त्यो जात सार्कीले बनाएको थियो, कुनै कम्पनी थिएनन् होला त्यतिखेर। त्यो सियोको फाली करुवा हुन्छ पहाडमा, हामी त हलो जोतेका मान्छे हौँ, करुवा हुन्थ्यो, त्यो कसले बनाउँथ्यो, हँसिया कसले बनाउँथ्यो, त्यो विभिन्न कामी भने कति पछाडि गर्ने थियो, तर उहाँहरूलाई पनि सुध्रिन चाहन्छु। तर त्यही कामीमा कति भिन्नता त तपाईँलाई हेर्नुहोस्, जसले सुन बनाउँथ्यो नि उसको गाडी पनि छ, ऊ राम्रो घरमा पनि बस्छ, उसको सुन पसल छ, उसको परिवार पनि राम्रो छ र उसले लाउने कपडा पनि राम्रो छ भने त्यो बाहुन हुन्छ। याद गर्नुहोस् तपाईँले, त्यो बाहुन हुन्छ, त्यो सबै जात जातिमा सहज रूपमा चाहिँ प्रवेश गर्न सक्छ, कुनै पनि पार्टी प्यालेसमा गएर चाहिँ राम्रोसँगले खान सक्छ। तर त्यही गाउँको कामी लुगा च्यातिएको, कपाल नकोरेको र लुगाहरू मैला लगाएको, च्यातिएको लगाएको, जुत्ता नलगाएको, चप्पलको लोतीमा आएको छ भने त्यसलाई सम्मान गर्न सक्दैन यो समाजले। म त्यसको सम्मान गर्नुपर्छ भन्नुपर्छ। आज जतिसुकै ठुलो विमानमा उडे पनि त्यो कृषकले उत्पादन गरेको चिज खाएन भने त्यो बम सर आफै पड्किन सक्छ। त्यही नै मान्छे हामीले बुझ्नुपर्छ, साना साना ठुला कसैलाई भेदभाव गर्नु हुँदैन, सबै एकताबद्ध हुनुपर्छ, एकले अर्कालाई सम्मान गर्नुपर्छ। तपाईँले मलाई यो क्यामेरामा अगाडि राख्ने गरे, तपाईँले मलाई सम्मान गरेको, तपाईँको क्यामेरामा मैले के दिने भन्ने संस्कार दिएर जाने हो, मैले सिस्टम दिएर जाने हो, व्यवस्थित गरेर जाने हो। अब चाहिँ नि तपाईँले भने प्रधानमन्त्री चाहिँ कसरी चाहिँ निर्वाचित हुनुपर्छ भनेर अहिलेको प्रश्नमा तपाईँले गर्दै हुनुहुन्थ्यो। अहिले मेरो देश समुद्रको उसमा छैन, पहाडको एउटा भूपरिदेश केही पनि राष्ट्र हो।
भूपरिवेष्टित राष्ट्र हो।
त्यो भएको कारणले गर्दाखेरि हामीले के छ भने प्रधानमन्त्री चुन्दाखेरि देशलाई साँच्चै समृद्धिमा लैजाने हो भने 3 स्टेपबाट चाहिँ प्रधानमन्त्रीको चाहिँ चुनाव गर्नुपर्छ। जस्तै म 10 जना दावेदार यदि प्रधानमन्त्रीको दावेदार भयो भने जसरी विश्वमा फुटबल, किनभने नेपाली जनतालाई सजिलो छ बुझाउनलाई, विश्वमा फुटबल खेल्दाखेरि छान्दै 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 जाँदै जाँदा त लास्टमा कसको नाम आउँछ तपाईँलाई थाहा छ नि? त्यही मेसी, त्यही रोनाल्डो, त्यही पेले, त्यही पेले, त्यही यस्तै गरी नेपालको राष्ट्रभित्र प्रधानमन्त्री चुन्दा पनि त्यही विश्वको फुटबल जस्तै 3 स्टेपमा चाहिँ चुनाव गरिसकेपछि अन्तिम प्रधानमन्त्री जो हुन्छ, जो राष्ट्रले जनताले पत्याउँछन् त्यसैलाई प्रधानमन्त्री भयो भने यो देश न त तानाशाही बन्छ न त केही पनि बन्नेवाला छ।
एम्बाप्पे, पेले
त्यो जनता र प्रधानमन्त्रीको कनेक्सन चाहिँ जहिले पनि नजिक बनाउनुपर्छ र बिचौलियाहरूलाई चाहिँ
भनेपछि तपाईँलाई संवैधानिक राजसंस्था चाहियो।
राजसंस्था चाहिँ अभिभावक राजसंस्था त्यो भयो भने के हुन्छ भने देशको इज्जत छ क्या। किनभने अरू नेताहरू गएकोमा तपाईँलाई मैले भन्नु हुन्न के, किनभने अर्काको गलत पनि भन्नुहुन्न। केही कुराहरू मलाई थाहा छ, राष्ट्रपतिको हैसियत के हो भन्ने कुरो मलाई राम्ररी थाहा छ, म राम्ररी बुझेको छु। यो संसदीय दलमा के छ भने उमेश श्रेष्ठ भन्ने चिन्नुहुन्छ, लिटिल एन्जल्स स्कुल हो, उहाँको राष्ट्रपति पद उहाँले मन्त्रीमा संसदमा किनिदिनु भएको छ क्या, बुझ्नुभयो नि। अब यस्तो कुराहरू छन्, यी कुरा धेरै अरूलाई व्याख्यान गर्नु। अहिले एकताको बल सबैलाई जोड्ने हो, गणतन्त्रका साथीहरूलाई पनि आह्वान गर्ने हो सबैलाई, तर सबैको नवीन समझदारीले मात्रै राष्ट्र प्रमुख आउनुहुन्छ। झगडा, द्वन्द्व, विद्रोह गरेर छिमेकीको संवेदनशीलता, छिमेकीको धैर्यतालाई पनि मध्यनजर गर्दै छिमेकीलाई गाली गरेर कहिले पनि हामी छँदैन। तपाईँको घरको छर छिमेकीलाई झगडा भयो भने तपाईँ पक्कै पनि त्यो घरमा फ्रेस अनुहारले हिँड्न सक्नुहुन्न, याद गर्नु। त्यही भएर हामी घरको आफ्नो छिमेकको घरको कुरा गर्छौँ, विदेशमा चाहिँ राष्ट्रको हामीलाई हाम्रो देशको प्रधानमन्त्री राष्ट्र प्रमुख, अर्को देशको राष्ट्र प्रमुख उस्तै हुन् क्या। त्यो भएको कारणले गर्दाखेरि हामीले के छ भने समझदारी, सद्भाव, एकता सबै कुरो चाहिँ हामीले धेरै विचार गरेर बोल्नुपर्छ, धेरै कुराहरू चाहिँ गरेर चाहिँ काम गर्नुपर्छ। सबैलाई चाहिँ हो विद्रोह हुन्छ, शान्ति हुन्छ, झगडा हुन्छ, विद्रोह हुन्छ, कुनै पनि एउटा चाहिँ नि कुनै पनि विकासको क्रममा साना साना घरका पाइपलाइनहरू फुटाएर लगेर नयाँ पाइप हालिदिएपछि घरको तुरुन्तै फुटाउँदा चाहिँ घाँडो हुन्छ, त्यहाँ पानी पुगेन, ढल बिग्रियो, के गर्यो के गर्यो हुन्छ, तर विकास भइसकेपछि त्यो समृद्ध हुन्छ क्या।
अब यो सरकारले त अब राष्ट्रवादीहरूलाई त आफू अपराधी भएपछि अपराधीलाई पो उसले संरक्षण गर्छ त, राष्ट्रवादीलाई त उसले काहीँ पनि जग्गै दिँदैन, ठाउँै दिँदैन, बोल्नै दिँदैन, जहाँ पनि घेराउ गर्छ। तर हामी त्यसमध्ये पनि म चाहिँ तपाईँको एउटा भूपू सेनाको सदस्य भएको हुँदाखेरि म चाहिँ यो धरतीको माटो छुएर मेरो देशलाई जति बेला जस्तो पनि खालको सङ्कट पर्छ, चाहे हावाको बाटो, चाहे जमिनको बाटो, चाहे पानीको बाटो भए पनि मेरो देश बचाउनलाई हामी पछि पर्दैनौँ भनेर चाहिँ आउने क्रममा पिछल्लो सालको आन्दोलनमा यो अपराधी सरकारले त मेरो खुट्टा भाँचिदियो, तर म खुट्टा भाँचेर म पछि हट्दिनँ। उसले खुट्टा भाँचेर मलाई फरक पर्दैन, मैले राष्ट्र बोक्ने टेकुवा बोकेर हिँडेको छु।
महाशय। अनि यस सन्दर्भमा चाहिँ अब हामीलाई किन यसरी आन्दोलन गर्न बाध्य बनायो सरकारले भने, हामीले त भनेका थियौँ सरकार यहाँ अपराध भयो, यहाँ भ्रष्ट भयो, यहाँ अन्याय भयो, यहाँ अत्याचार भयो, यसलाई कारवाही गर्न भनेर हामीले कति यो सरकारलाई गुहार माग्यौँ। हामीले मागेको गुहार, हाम्रो पुकार यो सरकारले कहिल्यै पनि सुनेन। यदि सुन्थ्यो भनेदेखि हामीले यो व्यवस्थालाई हामीले कोही फाल्न पनि खोजेको होइन, हामीलाई राजा चाहिएको पनि होइन। तर यो सरकारले हाम्रो आवाज नै सुनिँदैन। अब भन्नु त भन्छ, बोल्नु पाइन्छ यहाँ, तर तपाईँ हाम्रो बोली कहाँ बिक्छ यहाँ? हाम्रो बोली कसले सुनिदिन्छ यहाँ? यदि हाम्रा बोलीहरू सुनिने भए ती सर्वोच्चमा च्याङ लागेका फाइलहरू खोले त तिनै फाइलले बोलिदिने थियो नि त। हामीले अरू केही पनि खोजेको थिएन। बाबा यो फाइलहरू खोलिदिए सरकार, यहाँ भ्रष्ट भयो, यहाँ अन्याय भयो, यहाँ अत्याचार भयो। अब यो सरकार नै न त कुनै विधिमा न कुनै विधानमा टेकेर बनेको सरकार हो, यो कुन चाहिँ बुँदामा टेकेर बनेको सरकार हो? यो सबैलाई थाहा भएकै कुरा छ कि उता धाँधली नै धाँधलीले मात्रै बनेको सरकार हो, जहाँ उसको दुई तिहाईको पहुँच छ, त्यही पहुँचको दम्ब देखाएर चाहिँ मलाई कसले के गर्नु सक्छ, अब के गर्नु सक्दो रहेछ। अब हाम्रा राष्ट्रवादी साथीहरू जागेपछि अब यसको केही दिनमै पर्दाफास हुँदैछ।
तपाईँहरू जाग्नुहुन्छ चाहिँ कहिले? तपाईँहरू मन्दिर जानुहुन्छ, त्यहाँ पनि हिजो वाइएसएलका कार्यकर्ताहरूले वाइएसएलले ढुङ्गा हानेर लखेटेको त यहाँलाई थाहा होला।
अब यो त
श्रद्धाञ्जली सभा थियो त्यहाँनिर, तपाईँहरू दीप प्रज्वलन गर्नको लागि भनेर जानुभएको थियो, त्यहाँबाट पनि लखेट्यो त तपाईँहरूलाई।
हजुर, अब त्यो त किन गर्छन् भनेदेखि अब यो सत्तामा र सरकारमा बसेकाहरू कुनै न कुनै भ्रष्टाचार, अन्याय, अत्याचार, रेप केस, मर्डर केस नगरेका व्यक्तिहरू कुनै पनि छैनन्। अब ती व्यक्तिहरूलाई संरक्षण गर्नु छ यो सरकारले। त्यो फेरि हाम्रो आवाजहरू काहीँ अलिकति बुलन्द भइदियो, हाम्रो आवाज जनताले सुनिदियो भने त मेजोरिटी हाम्रोपट्टि आइहाल्छ। अब जस्तो गणतन्त्रको दिन यो सरकारले भनेको थियो कि सारा भेलीका युवा शक्ति उत्रेर चाहिँ राजावादीलाई तहस नहस बनाऊ, त्यहाँनिर गोरिल्ला अट्याक गर भन्दा भन्दै पनि उसको उपस्थिति त कति त्यहाँनिर देखिएको 2-3 हजार त करिब थियो रहेछ मैले सुनेको अनुसार। तर 2-3 हजारमा पनि के भएछ भन्नुहुन्छ भनेदेखि हाम्रो पनि त्यही रत्न पार्कमा प्रोग्राम गर्ने भएको हुँदाखेरि हाम्रा राष्ट्रवादी साथीहरू पनि त्यहाँ अलिकति पहिल्यै पुगेको हुँदाखेरि त्यहाँ भएको उपस्थितिमा हाम्रो मेजोरिटी चाहिँ उतापट्टि गिनिएछ। त्यो कारणले मात्रै त्यो मास देखिएको हो त्यहाँ, नत्र भने तिनको गिनी चुनी 1000-1200 पनि मान्छे रहन्छ, 2-3 हजार मान्छे त हाम्रो त्यहाँ पुगिसकेको हुँदाखेरि
भनेपछि राजावादीले एमालेलाई सघायो त्यो दिन।
देख्नुलाई त्यस्तो देखियो। तर त्यहाँ किनभने हाम्रो प्रोग्राम जुधेको हुँदा त्यो दिन हाम्रो त्यहाँनिर हामीले त कति दिउँसोबाट गर्ने प्रोग्राम थियो, तर दिउँसोको मतलब 2 बजेबाट पछि निर्णय भयो। तर हाम्रो साथी पहिले पुगिदिँदाखेरि त्यो गणतन्त्रको प्रोग्राममा त्यहाँ मतलब हेर्नु त्यो रमाइलो हेर्नुलाई त्यो साथीहरू त्यहाँ उपस्थित भएको हुँदाखेरि त्यो सङ्ख्यातिर उता उता भएको मात्रै हो, नत्र त्यो सङ्ख्या पनि होइन। त्यसले गर्दाखेरि अब लगभग लगभग हाम्रो मेजोरिटी बनिसकेको छ, सारा देश जागिसकेको छ। तर यो सरकारले जस पिछला यो चैत 27मा 15मा जो तरिकाले दमन गर्यो, अब दमन गरेपछि त मान्छेलाई त एउटा भ्रम हुन्छ नि त, भ्रम हुन्छ कि सायद यो सरकारले फेरि पनि हामीलाई पनि यस्तै खालको दमन गर्छ, गोली चल्छ भनेपछि अलिकति मान्छेलाई त्राइमान त्राइमान त्रास त्रास बनाइदिएको छ। तर हामी चाहिँ यो कारणले उभिरहेको छौँ, एक दिन त हाम्रो मृत्यु निश्चित छ, तर मर्दा मर्दै पनि ए नेपाल आमाको गोदमा निदाउनु पाए, ए आमाको कोखमा बिलाउनु पाए, त्योभन्दा ठुलो स्वर्ग कहाँ हुन्छ? हामीलाई विदेशीको सुट्टपुट खाएर मर्नुभन्दा त यिनै हाम्रा भाइ छोराछोरीले हानेको गोलीले हामी यो नेपाल आमाको कोखमा बिलाउँला, योभन्दा ठुलो स्वर्ग हामीलाई अन्त हुन सक्दैन महाशय।
जस्तो हिजो भर्खरै वीरेन्द्र राजाको 24औं वार्षिक तिथि पनि थियो होइन, कसरी सम्झिनुहुन्छ उहाँलाई सम्झिनु पर्दा?
हजुर, अब उहाँ त हाम्रो राष्ट्रप्रिय राजा, उनको बखान त हामीले गरेर कहाँ सकिन्छ र कि जनताप्रति कति दयावान भइबक्सिन्थ्यो। तर भएर पनि के गर्ने, जो आफ्नो यो अपराधीहरूले जो देश विदेशी मिलेर पुरा दरबारकै हत्याकाण्ड मचाइदिए। अब त्यो दिनको उ गर्दा त आजको नेपाली पनि त्यो दिन त कपाल खौरेर राजाको सत्कर्ममा को बसेका थिएनन् र आज पनि को नरोएका होलान् र। अनि यसै सिलसिलामा मैले पनि के भन्नु चाहेँ भने जो मेरा सुरक्षामा खटिनुभएका मित्रहरूलाई मेरो सुझाव के छ भने आज त तपाईँहरू जसले तपाईँलाई आदेश दिँदैछ, निर्देश गर्दैछ, अब उही व्यक्ति कस्तो हो भन्ने कुरो हेरिराख्नुहोस् र तपाईँहरू पनि त्यो वर्दी उतारेको भोलिपल्ट यिनीहरूले दिने, यिनीहरूले बेचेका ती भिजिट भिसा लिएर त्यो अरबको खाडी र त्यो मलेसियाको जङ्गलमा भौतारिनु नपरोस्। किनभने त्यो तपाईँ वर्किङ भिसा होइन, त्यो तपाईँको भिजिट भिसा हो। तपाईँलाई त्यहाँनिर त्यस्तै गर्छन्। त्यही क्रममा म पनि रणभुलमा भुलेर आएको हुँदाखेरि मैले मेरा मित्रहरूलाई, मेरा आज त तपाईँ नुनको सोझो गर्नुहुँदैछ, गर्नुहोस्, त्यसमा कोही आपत्ति छैन, तर हाम्रो आन्दोलनमाथि दमन गर्ने चाहिँ कार्य भयो भने चाहिँ अब हाम्रा राष्ट्रवादी मित्रहरूले छोड्ने अवस्थामा छैनन्। यो कुरा चाहिँ बुझेर तपाईँहरूले आफ्नो बचाउ गर्नुहोला। अब त्यहाँनिर राष्ट्रवादीहरू आक्रोशित भइसकेको अवस्था छ त्यहाँ।
दमन त भइराखेको देखियो नि, अस्ति भर्खरै पनि त बालुवाटारबाट कमल थापा लगायतका अन्य व्यक्तिहरूलाई समातेर लग्यो होइन, तर पनि तपाईँहरूको आन्दोलन त्यसको भोलिपल्ट त गर्नु नै भएन, सेलायो भन्दा पनि भयो।
हजुर हजुर,
कति जनताले चाहिँ एकछिन उफारेर फेरि सेलाउने काम भयो भन्ने कुरा आइरहेको छ नि त।
अब त्यो चाहिँ यस्तो पनि थियो म्याम, के थियो भनेदेखि अब हाम्रो साथीहरू पक्राउमा परिसकेपछि अब जबसम्म हाम्रा साथीहरूलाई छोडिँदैन तबसम्म हामीले भेली बन्दको आह्वान गरेका थियौँ। जब भेली बन्द गरेपछि हामीले आह्वानको बन्द गरेपछि त साथीहरू उपस्थित हुने चान्स हुँदैन। अनि त्यस दिनलाई हामीले स्थगित गरेका थियौँ, तर बेलुकासम्म रातिसम्म छोडेको हुँदाखेरि फेरि हामीले हाम्रो बन्द त वापस लियौँ, तर फेरि साथीहरूलाई हामीले एकीकृत हुनेको मेसेज पास गर्नलाई सम्भव भएन। सारा साथीहरूलाई पुग्न अलिकति अप्ठ्यारो पर्ने हुँदाखेरि हामीले त्यो दिनको अलिकति हामीले चाहिँ के भने यसलाई समीक्षा पनि गरौँ अनि त्यस दिनलाई स्थगित गरौँ भनेर अलिकति मौसमले पनि साथ दिएन र फेरि यातायातले पनि बन्द गरेको हुँदाखेरि अलिकति त्यो दिन अप्ठ्यारो परेको हुँदा त्यो भएको थियो।
जस्तो तपाईँहरूको नेता कार्यकर्ता पक्राउ पर्यो भने त्यही दिन भोलिपल्टबाट चाहिँ देशभर आन्दोलन गर्ने, आगै बाल्ने होइन, गाडी नै नचलाउने भन्नुभयो। तर चैत 15 गते आन्दोलन गर्दाखेरि पक्राउ परेका दुर्गा प्रसाई लगायतका नेताहरू अहिले पनि हिरासतमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो आन्दोलनले आवाज उठाएन भन्ने गुनासो छ क्या जनताको।
त्यो अब किनभने म चाहिँ कुनै पार्टी विशेषको मान्छे परिनँ, म सघाउँछु हो, राम्रो राष्ट्रवादी साथीहरूलाई राम्रो एजेन्डा भएकोलाई म कसैलाई पनि सघाउँछु, तर खोइ पार्टीका स्वार्थहरू के के छन् मलाई पनि त्यो बुझिसक्नु छैन। तर म यदि हुन्थेँ त्यो ठाउँमा भने मैले त्यसको भोलिपल्टबाट आगो लाउँथेँ, चाहे म आफै मर्थेँ उता, चाहे जे पनि गर्थेँ होला, तर मैले सारा देशलाई उठ भनेर मैले त्यो आह्वान गर्ने थिएँ। तर त्यहाँ साथीभाइहरूमा गर्दैछन्, आवाजहरू त उठाउँदैछन्, तर यस्तो पनि हुन्छ हजुरको तपाईँको प्रत्येक व्यक्तिको नाम लिएर पनि त्यसलाई सपोर्ट गरेको हुँदैन। तर त्यो समग्र हाम्रा अस्तिका बन्दीलाई रिहाई गर भनेर हामीले बार बार पुकार गरिरहेका छौँ, यो सारा सारा गुहार मागिरहेका छौँ। अनि त्यसो हुँदाखेरि हामीलाई आशा छ उहाँहरू पनि चाँडै छुटेर हाम्रो यो आन्दोलनमा समावेश भएर हामी एकीकृत भएर हामी अगाडि बढ्नेछौँ। म चाहिँ
कतिजनाले चाहिँ राप्रपाको यो 84 मिसन 84 हो पनि भन्दैछन् क्या, अहिले यो जुन कुराहरू नउठाएको देख्दाखेरि चाहिँ उहाँहरूलाई छुटाउनको लागि पहल नगरेको भन्दैछन् नि। तपाईँ चाहिँ यो आन्दोलनमा नजिकबाटै हुनुहुन्छ र सुरुको दिनदेखि नै हुनुहुन्छ,
अब यसमा हजुर हजुर, अब त्यस्तो चाहिँ हामीलाई चाहिँ त्यस्तो ज्ञान छैन, तर हामी चाहिँ आरपार गर्ने नै भनेर हामी यो आन्दोलनमा हुमिएका हौँ।
यही तालले वारपार हुन्छ?
अब यसमा हामी यसलाई एनर्जेटिक बनाउँदै जान्छौँ। अहिलेको परिस्थितिमा देख्दाखेरि हिजो र आजलाई केही मत्थर देखिएको मात्रै हो, तर
जस्तो तपाईँहरूको पहिलो दिन जति जनता उपस्थित थिए, दोस्रो दिनबाट घट्दै घट्दै आज त 100-150 पुग्नु भएको छ।
यो आजलाई पनि यस्तो आज फेरि के त यो समीक्षाहरू मिटिङहरू आफ्ना आफ्ना पार्टी भातृ सङ्गठनहरूका आफ्नो आफ्नो ग्रुपका पनि मिटिङ छ भन्ने कुरा सुनियो। त्यसले गर्दाखेरि अलिकति हाम्रो नेतृत्वगणहरू उपस्थित नहुने कारणले गर्दाखेरि हामी आम मान्छेहरू उत्रिनलाई अलिकति उहाँहरूकै उपस्थित हुँदैन भनेर अलिकति आज अलिकति सानो भएको हो। तर फेरि पनि अब आज यस्तो भए पनि भोलि पर्सिबाट हामीले पिकअप लिन हामी यसमा विश्वस्त छौँ।
जस्तो अहिले पछिल्लो समय एमालेमा झोले ट्रेन चलेको छ नि, के भन्नुहुन्छ?
हजुर, म मेरा मित्रहरूलाई भन्न चाहन्छु, साथी हो, तपाईँहरू हो, तपाईँहरूको प्रधानमन्त्रीले नै भन्नुभयो कि खुदै म झोले हो। मेरा मित्रहरूलाई म भन्न चाहन्छु, चाहे एमाले हो, चाहे काङ्ग्रेस हो, चाहे माओवादी हो, चाहे राप्रपा हो, कुनै दलबाट भए पनि साँच्चाको तपाईँ राष्ट्रप्रेमी हुनुहुन्छ भने तपाईँ राष्ट्रको ढाकर बोक्न तयार भएर आउनुहोस्, पार्टीको झोला बिसाइदिनुहोस् भनेर म विनम्र अनुरोध गर्दै म हजुरलाई आह्वान गर्न चाहन्छु।
उहाँले राष्ट्र र जनताकै झोला बोकेको भन्नुभएको छ नि, जनताकै लागि हो भन्नुभएको छ।
हो, जनताको झोला उहाँले बोक्नु जसले भएको छ, जो उहाँका गुन्डा प्रवृत्तिका व्यक्तिहरू छन् त्योभन्दा पर त्यहाँ को छन् र? जस्तो यहाँ हामीलाई सुन्नुमा आएको थियो हिजो अस्तिको जो पुलिस सङ्गठनभित्र पनि पुलिसको वर्दी लगाएर यिनै झोले झ्याम्टेहरू सामेल भएका थिए र त्यो डन्डा प्रहार गर्नमा पनि यिनीहरूकै अग्रपन्थी थियो भन्ने कुरा हामीले सुन्नमा आएको छ। यदि हाम्रो त्यो ठाउँमा पुगेछौँ र त्यो छानबिन गर्न पाएछौँ भने यिनका पहिला त यिनका धोती हामी उतारिहाल्छौँ, यसमा अन्यथा नमान्नुहोला। अब अहिले उनको दुई तिहाईको सरकार छ, उसले जे गरे पनि जे भने पनि हाम्रो आवाज कहीँ सुनिँदैन। अब हामीलाई दबोच्ने मात्रै काम गर्छ। तर एक दिन छेउको सियो माझैमा कोही बेला भन्ने पनि हाम्रो एउटा उखान छ, किनभने यो सरकार त सधैँ सत्तामा टिकिराख्दैन। अब 84सम्म त यो अच्छा मैले एउटा 84 भन्दा एउटा कुरा हजुरलाई के सेयर गर्न चाहेँ भने 84सम्म साथीहरूलाई नि टाइम छ भने अलिकति सुनिदिउँ न ल। 84सम्म यो राष्ट्र नरहने परिस्थितिमा छ, किनकि अब राष्ट्र कसरी रहँदैन भन्ने क्रममा अब यो अपराधी क्रियाकलापभन्दा पर कुनै पनि सत्तामा छैनन्। जति पनि अपराधी क्रियाकलाप गरेपछि र त्यो सिंहदरबारको टिकट काटेपछि र 2-4 करोड बुझाएपछि त्यो अपराधीहरूलाई संरक्षण गर्ने शरणार्थी क्याम्प बनेको छ। अनि यस अर्थमा चाहिँ यो अपराधीहरू त अब आउने चुनावमा त जनताले भोट दिँदैनन्, यिनीहरू अगाडि बढ्दैनन् भने यिनीहरू त सत्तामा यदि आइएन भने त यिनीहरू त सधैँ सबैको देर होए सबेर भगवानको घरमा हुन्न अधेर भन्ने चलै नै छ। यिनीहरूको वासस्थान त यिनको जेलै हो।
त्यो त सम्झिनी सम्झिनी पानी छम्किने भन्छन् त नि।
अनि नै त्यो यस्तो हुँदैछ। तपाईँले के भनेदेखि अब हाम्रो त्यो चाहिँ अब हाम्रो अग्रज लिडरहरूले चाहिँ के भन्नुभएछ भनेदेखि अब राजनीतिक अलिकति पहल पनि गर्नुभएको होला कि उहाँहरूलाई चाहिँ हेलिकप्टरसम्मको सुविधा दिन्छु भन्नुभएछ, तर युवाहरू त्यो चाहँदैनन्।
के चाहन्छन् युवाले, के चाहन्छन्?
यिनीहरू त चाहन्छन्, युवाहरू त चाहन्छन् यिनले जो बैलगाडामा चढेर ल्याएको गणतन्त्र थियो तिम्रो गणतन्त्र त्यसैमा फर्काएर लैजाऊ, या तिमीले ल्याएका पानी जहाजमा चढेर जाऊ, चाहे तिमीले ल्याएका मोनोरेल मोटोरेलमा चढेर जाऊ, यदि जाँदैनौ भने तिमीले ल्याएको त्यही घाँस पाएको चेम्बरमा गुम्स्याएर बस्नु पर्ला, यो याद गर भनेर म भन्न चाहन्छु।
तपाईँहरू राजा ल्याउँछु भनिरहनु भएको छ, तर केही दिन अगाडि प्रचण्डजीले भाषण गर्दै गर्दाखेरि राजालाई बलात्कारीको संज्ञा दिनुभएको छ नि, तपाईँहरूलाई त्यही राजा चाहिएको हो?
कस्तो कस्तो भन्नुभयो म्याम?
तपाईँहरू ज्ञानेन्द्र शाहलाई राजा बनाउँछु भनेर रोडमा हुनुहुन्छ है, तर केही दिन अगाडि प्रचण्डजीले भाषण गर्दै गर्दा उहाँलाई चाहिँ बलात्कारीको संज्ञा दिनुभएको छ, बलात्कारी राजा ल्याउने रे भनेर भन्नुभएको छ।
हजुर हजुर। अब यस कुरामा चाहिँ के भन्न चाहेँ भने मैले हो आरोप त लाउन पाइन्छ, जो जसले पनि लगाउन पाइन्छ, तर यिनका सँगमा त प्रमाणित भएका बलात्कारीहरू मर्डरहरू छन् नि त। जो जसरी जो अब तपाईँलाई भन्नु पर्दाखेरि हिजो अस्ति त्यो एउटा रिगल भन्ने एउटा जस्तो छुट्दै थियो, अब यस्ता अपराधीलाई छोड्दै थिएन।
को को रहेछन् नाम बताइदिनु न।
अर्को अफ्ताब आलम भन्नेहरू जस्ता भए। अब बेसरी को सही थियो कोही गलत थियो, को छुट्यो को फस्यो भन्नुभन्दा पनि त्यो जसरी सर्वोच्चले त्यो क्या नाम हाम्रो पश्चिममा त्यो हाम्रो 8 जना प्रहरीलाई जहाँ मारेको थियो कैलालीको केसमा, अब त्यस्ता त्यस्ता अपराधीहरूलाई छोडेका छन् जो कि सर्वोच्चले सारा क्षेत्रबाट दोषी करार गरेको भने अब यहाँनिर राष्ट्रको हामीले त पिता चाहिएको थियो, तर यहाँ त यी पार्टीका पति दलका पति भए तर राष्ट्रको पिता बन्नु सकेनन्।
कैलालीको रेशम।
त्यसैले राजा चाहिँ एउटा राष्ट्रको पिता बन्न सक्छ, सबैको सर्वमान्य बन्न सक्छ भनेर चाहिँ हामीलाई राजाको आह्वान गरेको महाशय।
तपाईँलाई राजसंस्था चाहिएको कि राजतन्त्र, यो दुईटा विषयमा पनि अलिकति खटपट भइरहेछन्, कसैले राजसंस्था भन्छ कसैले राजतन्त्र भन्छ, चाहिएको के तपाईँलाई?
हजुर हजुर। यसमा अलिकति मान्छेहरूलाई कता कता कन्फ्युज हुन्छ, हामीले पनि बोल्दा बोल्दै राजतन्त्र भनेर कहिलेकाहीँ मुखबाट निक्लिन्छ, तर यो हाम्रो चाहनाभन्दा पनि राजा स्वयं आफैले बोली बक्सेको छ कि अहिलेको जमानामा प्रजातन्त्रको साथसाथ राज संस्था भनी बक्सेको छ।
किमजुङ जस्तो शासन चाहियो भन्नु न, तपाईँ विकास किमजुङ जस्तो छोरा चाहियो, सिपिङ जस्तो चाहियो, पुतिन जस्तो चाहियो, हान्न सक्ने सेना पनि त्यस्तो चाहियो, संस्था पनि त्यस्तो चाहियो।
त्यो यो डिमान्ड त हो, मान्छेको आक्रोश देख्दा त अहिले धेरै मान्छेबाट यो आवाज पनि आएको छ, हामीलाई त्यो निरीह राजा चाहिएन, सक्रिय राजा चाहियो भन्ने मान्छेको डिमान्ड छ। तर के भने अहिलेको परिस्थितिमा र जो देश विदेशको विश्वले मान्ने नै एउटा राज संस्था हुने भएको हुँदाखेरि राज संस्था भरे कानुनी प्रक्रियाले हामी जेलमा कोच्छौँ यिनीहरूलाई भनेर हामीले चाहिँ यसको आह्वान गरेका छौँ र राजाबाट पनि यही कुरो आह्वान भएको हुँदाखेरि
राजालाई नै जेलमा हाल्छु भन्दैछन्, तपाईँ राजा ल्याएर यिनीहरूलाई जेलमा गोज्छु भन्नुहुन्छ, कस्तो कुरा गर्नुभएको हो यो?
त्यो यो त के अरे मनको लड्डु के घिउसित खाऊ भन्ने त कहानी नै छ नि होइन र? त्यो भन्नु पाइन्छ। जस्तो यिनीहरूले हामीलाई राजा हो भन्नु पाइन्छ भन्छ नि, जब यिनीलाई जेलको गएको दिन हुन्छ तब यिनीलाई थाहा हुन्छ। त्यो त भन्छन् यिनीहरूले, भन्नुलाई के भएर बलात्कारी भन्छन्, मर्डर भन्छन्, भाइमारा भन्छन्, कि मूर्तिचोर भन्छन्, तर प्रमाण देखाउ न त। जब त्यस्तो गरेको थियो, जब यिनको गणतन्त्र आएको पनि त अहिले कति लगभग 2 दशक भइसक्यो। 2 दशकसम्म यिनीहरूले त्यो आरोप थियो भने किन प्रमाणित गर्न सकेनन्, किन जेल हाल्न सकेनन्? यदि सक्थे भन्दा राजा के यदि भागेर के अरे यही देशमा बस्न सक्थे होला? राजा यही देशमा टिक्न सक्थे होला? आफ्ना ती गल्ती छन्, मलाई एक दिन जेल जानु निश्चित छ भनेपछि त राजा त अहिलेसम्म फरार भइसकेको हुन्थ्यो होला नि। भने मेरो देश हो, तिमीले त गरिखाऊ बाबा, जनताको नाश हो, तिमीले यदि भन्यौ मोनोरेल ल्याउँछु, मेट्रो रेल ल्याउँछु, अब के अरे हाम्रो समृद्ध नेपाल, सुखी नेपाल बनाउँछु भन्यौ, सायद मेरोबाट कमी भयो होला, तिमी गर नि त भनेर हाँसी हाँसी सत्ता हस्तान्तरण गरेर म तिमी गर, यो फेरि पनि यो जनताको नासो जनतालाई बुझाउँछु भनेर जनतालाई बुझाइबक्सेको थियो। तर त्यो नासो जनतासम्म आइपुग्थ्यो। जस्तो यिनीहरूले हामीलाई भनेका थिए यो गर्छौँ, त्यो गर्छौँ, त्यहाँ गर्छौँ, त्यहाँ गर्छौँ, जो पनि अघि मैले भने बार बार त्यही चिज अगर यिनीहरूले दिएको भए र हामीले सुशासनको महसुस गर्न पाएको भए हामीलाई राजा चाहिएको किन थियो र? तर आज यो देशको धर्म छैन, संस्कार छैन, संस्कृति छैन, हिमाल छैन, सगरमाथा छैन, राजधानी छैन, लुम्बिनी छैन, एक एक गरेर खाइसके, मान्छेले मान्छेलाई बेचेर खाइसके। अनि हाम्रो नेपालीको त्यो गौरवशाली इतिहास बोकेको पहिचान पनि बेचेर खाइसकेपछि अब कहिलेसम्म सहेर बस्छु मेरा मित्रहरू, मेरा साथीहरू, देशभक्त साथीहरू, जो जो दलमा पनि हुनुहुन्छ, तपाईँहरू प्लिज यति बुझिदिनुहोस्। तपाईँको नेताको तपाईँ झोला बोक्नुहोस्, तपाईँ पार्टीमै रहनुहोस्, आपत्ति भएन, तर यी गद्दारहरूलाई ठोक्नुहोस् न, गर्नुहोस् न। अनि अब त्यो राजाले पनि त म होइन दलविहीनको राष्ट्रतन्त्र त भनेको छैन नि त, दलसहितको राज संस्था भनेको छ। भनेपछि तपाईँहरूले राजनीति गर्न पाउनुहुन्छ, तर तपाईँहरूको यति चेत खुलोस् न भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। मासे, thank you.
हस्, धन्यवाद, धन्यवाद। हजुर नमस्कार,
धन्यवाद, नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम रामशरण बरवाल,
हजुर, कहाँदेखि आउनुभयो?
म पश्चिम डडेलधुरादेखि।
डडेलधुरादेखि तपाईँ यो आन्दोलनको लागि आउनुभएको छ।
यस
तर तपाईँहरूको आन्दोलन जहाँ जहाँ गर्नुभयो त्यहाँ त्यहाँ निषेधित क्षेत्र लगाएर अहिले यहाँ सिफलमा पुर्याइएको छ होइन?
सरकारको कमजोरी हारेको,
सरकार हारेको, तपाईँहरूदेखि सरकार हारेको।
यस सरकारको कमजोरी सरकार हारेको, नत्र यो अहिले संयुक्त जनआन्दोलन भन्ने हामी यो संयुक्त जनआन्दोलन परिचालन समितिले शान्तिपूर्ण र्याली, शान्तिपूर्ण आमसभा, शान्तिपूर्ण जुलुस गर्दा गर्दै पनि दरबार मार्गमा निषेधित क्षेत्र, रत्नपार्क निषेधित क्षेत्र, बालुवाटार निषेधित क्षेत्र भए
किन गराएर रहेछ त?
यसले अब हाम्रा कर्तुतहरू जनता माझ माझ पुर्याउन थाल्यो। अब हामी यहाँबाट चाहिँ यो हाम्रो यो कुम्लो कुटुरो लिएर भाग्न पर्ने स्थिति आयो। यिनीहरूलाई जति सक्यो टाढा टाढा जनताले सुन्न नसक्ने ठाउँमा पुर्याउँ भन्ने चाहिँ उहाँहरूको धारणा हो।
अनि तपाईँहरूलाई जहाँ जहाँ पुऱ्यायो तपाईँहरू त्यहीँ त्यहीँ जानुहुन्छ। आन्दोलन त कुनै निषेधित क्षेत्रमा के अरे एउटा आन्दोलनको लागि कुनै क्षेत्र तोकिएको हुँदैन भन्छन् नि त। अनि तपाईँहरू त सरकारले जहाँ जाऊ भन्यो त्यहीँ जानुहुन्छ, भोलि थानकोट कटेर जाऊ भन्नु त्यहाँ पनि जानुहुन्छ?
यो हाम्रो धैर्यता हो, सहनशीलता हो, अनिश्चितकालीन हाम्रो चाहिँ आन्दोलन हो। तर धैर्यताको बान टुट्यो भने, यसको खैर छैन। हामी त यो निषेधित क्षेत्र त दूरको कुरा, सिंहदरबारभित्र छिर्ने दम लिएर हिँडेको मान्छे हो।
तपाईँहरू निषेधित क्षेत्रसम्म पुग्न सक्नु भएको छैन, सिंहदरबारको कुरा गरिराख्नु भएको छ।
अहिले हामीले कुनै पनि त्यस्तो उच्छृङ्खला, पुलिससँग लफडा, दोहोरो झडप गर्न चाहेकै छैनौँ। शान्तिपूर्ण आन्दोलन मात्रै गर्छ। हामीसँग धेरैभन्दा धेरै महिला दिदीबहिनीहरू, धेरै धेरै विद्यार्थीहरू छन्, उनीहरूलाई झडपमा किन पार्ने र देशमा अशान्ति किन फैलाउने? हामीले पनि त पुलिसले टियर ग्यास हान्दा, लठीचार्ज गर्दा ढुङ्गा हान्न जानेछौँ, बोतल हान्न जानेछौँ, विभिन्न हामीले ट्रेनिङहरू गरेका छौँ।
सायद उहाँहरूलाई पनि त्यो हामीले आघात पुर्याउन सक्छौँ, तर हामी त्यो नपुर्याइकन एकदम संवेदनशील र धैर्यता भएर बस्नुको कारण नै हाम्रो मौनताको फाइदा यो चाहिँ नलायक निकम्बा किडनी फेल सरकारले हामीलाई पेल्नै खोज्दैछ, हाम्रो कमजोरीको फाइदा उठाउनै खोज्दैछ, बाघको जुङ्गा तान्दैछ, फेरि बाघले झम्टेपछि खैरे चाहिँ रहँदैन।
जस्तो तपाईँहरू शान्तिपूर्ण आन्दोलन गरेरै राजसंस्था फर्काउन सक्नुहुन्छ? सम्भव छ?
यो शान्तिपूर्ण आन्दोलन गरेर राज संस्था नफर्किने कुनै अप्सनै छैन, किनभने जनतामाझ जनतालाई कुरो बुझाउन सक्नु पर्यो र हामी जस्ता दुर्गम क्षेत्रको एउटा, म पनि न कुनै पार्टीको छोले, न कुनैले मलाई दुई पैसा दिएर बोलाएको, न त मलाई कसैले यी चिया खा भन्न दिएको। म आफ्नो गोरु जोत्न छोडेर नेपाल सरकारले त हामी पढेको मान्छेलाई जागिर दिएन, हामी एउटा आफ्नो विडम्बनालाई बोकेर घर गाउँमा खेती कुटो कोदालो गर्ने मान्छे, यो चाहिँ यो गणतन्त्रवादीहरूको व्यवहार देखेर अब त के देशमा हामी जस्तो सुतेर हुँदैन भनेर 39 घन्टा गाडी चढेर म काठमाडौँ प्रवेश गरेको व्यक्ति।
39 घन्टा गाडी चढेर काठमाडौँमा आन्दोलनकै लागि आउनुभयो तपाईँ।
यस अफकोर्स कुनै दुई मतै छैन,
सर, यो तपाईँहरूको 17,000 नेपाली जनताको बलिदानले स्थापित भएको लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो। तपाईँको शान्तिपूर्ण आन्दोलनले यो व्यवस्था त्यत्तिकै हट्छ, त्यत्तिकै पल्टिन्छ। तपाईँ यो कुरामा विश्वस्त हुनुहुन्छ?
म एकदम विश्वस्त छु।
कसरी?
17,000 चाहिँ जनता मारेर आएको सरकारले अहिले 17,000 त उसले डाइरेक्ट मार्यो क्या, देखेरै मार्यो। तर तपाईँहरू जस्तो विद्वान पढे लेखा व्यक्तिहरू स्वदेशमा रोजगार खै, न्याय खै, शिक्षा खै, स्वास्थ्य खै, स्वदेशमा रोजगारी खै, सबैलाई बेचेर खाडी मुलुकमा 17,000 होइन 17 दशौँलाई चाहिँ मारिराखेको छ क्या अहिले। 17 दशौँलाई मारिरहेको छ। 17,000 त त्यो स्पोर्ट मार्यो, तर नदेखिने ढङ्गले 17 दशौँ मारिराखेको छ। तपाईँहरू यो कुरा हेक्का राख्नुहोस्।
तपाईँहरूको अहिले यो व्यवस्था जुन ल्याउँछु भनेर यसरी सडकमा उर्लिराख्नु भएको छ नि, तपाईँहरू प्रहरीमाथि जो तपाईँहरूकै आँखै अगाडि तपाईँहरूकै नेतृत्व गर्ने मान्छे पक्राउ गर्दा तपाईँ चुप लागेर बस्नुहुन्छ, पत्रकारमाथि हमला गर्न थाल्नुहुन्छ तपाईँहरू।
ए भगवान्, उसको हामीले यो नेपाल प्रहरी भन्थ्यौँ पहिला, अहिले नेपाल प्रहरी रहेन, नेपालको कानुन अदालत नेपालको अदालत रहेन छ। तपाईँहरू जस्तो पत्रकारले चाहिँ विचार गर्नुभएको छ, नेपालमा गृह शासन चलाउने गृहमन्त्री लायक छैन। जब एउटा हाम्रो नेतालाई समातेर के चाहिँ गर्दो रहेछ क्या, मार्दो रहेछ कि सुट गर्दो रहेछ कि, हामीले नै यो सरकारको दम्ब हेरेको हो क्या। तर हामी त्यति सजिलो चारजना पुलिसले बोकेर झ्याल्टुङ झङ पारेर त तपाईँहरूले प्रत्यक्ष हेर्नु भएको छ नि, तर हामीले त्यसलाई सामना नगरेको, लैजा कहाँ लान खोज्दै रहेछस् लैजा। तर हाम्रो नेता होइन, उहाँ राष्ट्रको नेता होला, हामी उहाँलाई म राम्रोसँग चिन्दा नि चिन्दिनँ। म एउटा राष्ट्रभक्त, देशभक्त, नेपाली गोर्खालीको सन्तान भएको आधारले आएको, कुनै नेताको पछि लागेर आएको व्यक्ति म होइन।
प्रचण्डजीले त राजाले पैसा बाँडेर चाहिँ उतारेका भिड भन्नुभएको थियो त, तपाईँहरूले पाउनु भएको छैन पैसा? प्रचण्डले राजाले पैसा बाँडेर आएको हो यो भिड भन्नुभएको थियो त अस्ति।
त्यसैमा मेरो एउटा अर्को प्रश्न, प्रचण्डले तपाईँमाथि एउटा के आरोप लगाएको छ भने उहाँको अभिव्यक्ति पनि तपाईँले सुन्नुभएको होला, दुई चारजना सडकमा मासु भात खुवाएर यसरी उरालिरहेको छ, उहाँहरूलाई यदि चाह्यो भने हामी त्यो पासोमा माछालाई पारे जसरी हामी पारेर खोरमा झाक्न सक्छौँ भनेर अभिव्यक्ति दिएको छ नि।
यस सकोस्, उसले त्यो गर्न नसक्ने त सम्भावना छैन। उसले 17,000 त देखादेखि मार्यो, लाखौँ जनताहरूलाई चाहिँ देशबाट पीडित बनाएर विदेशीको दलाल बनाउन, विदेशीको गुलाम गराउन, त्यसको रेमिटेन्स खाएर बसिरहेका छ। र प्रचण्डले हामीलाई मासु भात खाएर आएको भनेर आरोप लाउँछ भने त्यो ज्यानमाराले
पैसा पनि दिएर आउनु भएको रे के?
त्यो ज्यानमाराले हतियारले गाउँ लुटेर, गाउँका बाख्रा लुटेर, गाई लुटेर, गोरु लुटेर, गाउँमा द्वन्द्व मसाएर बाहुनको छोरी सार्कीसँग बिहा गरेर, सार्कीको छोरी बाहुनसँग गरेर एउटा तनाव र ताण्डव देखाएर आएको र उसले विभिन्न ठाउँमा चाहिँ ब्याङ्क लुटेर कार्यकर्ताहरू किनेको हो क्या, किनेको पक्का लडाकुहरू अपाङ्ग घाइतेहरू अहिले गाउँ गाउँमा छन् क्या, मेरै गाउँमा नि छन्।
तपाईँहरू त परिचालित रे नि त, प्रचण्डले तपाईँमाथि आरोप लगायो,
कसरी परिचालित, कसरी परिचालित? म एउटा गाउँबाट सिङ्गल व्यक्ति आइरहेको छु, म परिचालित हो। प्रचण्डको दम छ भने यसै न्युजद्वारा भन्नुहोस्, मसँग डिबेट गर्न आओस् र हामी कसरी परिचालित रहेछौँ र कहाँबाट परिचालित हौँ, कोबाट आएको हो भनेर त्यसले मलाई सिधा आएर मसँग चाहिँ डिबेट गरोस्। त्यो चाहिँ देशमा 2-3 चोटि प्रधानमन्त्री भएको हतियार हो, तर मसँग डिबेट गर्न I will ready.
पूर्व प्रधानमन्त्रीलाई तपाईँ हत्यारा भन्दै हुनुहुन्छ फेरि?
यस, ऊ हतियारै हो त, अनि म के उसलाई महाराज भन्छु?
कसरी भन्दै हुनुहुन्छ?
कसरी भन्दिनँ?
त्यो त आन्दोलन हुँदाखेरि त।
मसँग प्रुफ छ, प्रमाण छ, म देखेको छु, जानेको छु, सुनेको छु। मैले त्यो कुनै हतियारलाई चाहिँ के मैले महाराज भन्नु पर्यो? हतियारलाई हतियारा नभनेको के भन्ने त क्या? प्रचण्ड जस्तो देशद्रोही मान्छे नेपालमा कुनै पनि नेताहरू, देशद्रोही नेता कुनै पनि छैनन्। के इन्टरनेसनल ह्युमन राइट्सले उसको नाम काट्यो? उसको चाहिँ यो चाहिँ बिल्ला झिक्या छ, ऊ चाहिँ आतङ्ककारी भन्ने बिल्ला झिक्या छ इन्टरनेसनल उसले ह्युमन राइट्सले झिक्या छ? छैन नि। भोलि नेपाली जनताले साथ छोडिदियो भने ह्युमन राइट्समा जान्छ त्यो। अहिले त्यही ह्युमन राइट्समा पर्छु भनेर जालझेल गरेर कोहीले कोसा टाँसिने, कोहीले कोठा साच्ने, सत्तामा मात्रै बस्न खोज्छ। म जस्तो एउटा साधारण जनता झोले भन्छ नि, त्यो प्रधानमन्त्री रोडमा एक्लै हिँडेर देखाओस् त, दम छ नेपाली गोर्खालीको छोरो भएर? दम छ? गोर्खा जन्मेको हो नि त्यो, उहाँ त सुकुम्बासी भएर भरतपुरमा बस्न गएको हो नि त, दम छ?
अस्ति अस्ति त मर्निङ वाक हिँडिरहनु भएको थियो त, कस्तो दम छ भन्नुभएको भने?
कसले मर्निङ वाक भने दायाँ बायाँ बडीगार्ड राखेर पुरा हतियार राखेर हिँडेको छ, त्यो सिङ्गल हिँडेको छ, उसको स्थिति थाहा छ तपाईँलाई? घरायसी कहानी थाहा छ तपाईँलाई? श्रीमती के हालतमा हुनुहुन्छ उहाँको थाहा छ? छोरा के गरी जानुभयो थाहा छ?
श्रीमती नै बितिसक्नु भयो, त्यो बितेको कुरा नगरौँ हामीले अहिले।
श्रीमती के ए यार, आफ्नै बुढीलाई चाहिँ त्यो चाहिँ स्लो पोइजन खाएर मारेको इतिहासै छ नि, त्यसले के ठुलो कुरा गर्नुपर्छ? दम छ भने एउटा हातकडी लिएर जाओस्।
प्रचण्डले भन्नुभएको छ आफ्नो श्रीमतीलाई मार्यो।
यस्तो आरोप चाहिँ नलगाउनुहोस् है तपाईँ।
किन नलाउने, किन नलाउने भने क्या? नभए एउटा सक्षम एउटा चाहिँ नारी नेपालीको गोर्खाली छोरी, गोर्खाको गोर्खाली छोरी, उहाँ कुनै पनि रोगले ग्रस्त नभएको व्यक्ति केही दिनमा छोरा मरेको केही दिनमा रोगले ग्रस्त हुन्छ भने भएको के क्या? कुन चाहिँ डक्टरले के रोग पुष्टि गर्यो क्या? त्यो चाहिँ हामीलाई पुष्टि गरिदिनु त, हामी अजान जनतालाई बुझाओस् नि त। छ के त्यो प्रचण्डमा त्यो दम छ?
जसरी अहिले तपाईँलाई प्रचण्डमाथि हत्याको आरोप लगाइराख्नु भएको छ नि, उहाँहरूको अहिले जो गणतन्त्रवादी भनेर सत्तामा बसिरहेको छन् नि, उहाँहरूले राजामाथि पनि लगायो नि त, दरबार
यस
भाइ मारेको।
हत्याकाण्डदेखि चोरीदेखिका आरोपहरू लगाए।
लाए भगवान्, मैले बुझेँ, चोरले कहिल्यै चोरले म चोर भन्दैन।
यो विषयलाई कसरी हेरिराख्नु भएको छ, खण्डन गरिदिनु।
यदि उहाँहरूले छ भने 20औँ वर्ष उहाँहरूले चाहिँ पटक पटक 3 चोटि 4 चोटि 3 चोटि 4 चोटि गरेर यिनीहरूले पटक पटक प्रधानमन्त्री खाइसके, राष्ट्रपति यिनीहरूकै भए, प्रधानमन्त्री यिनीहरूकै भए हो। म त प्रधानमन्त्री नि मान्दिनँ, राष्ट्रपति नि मान्दिनँ। कस्तोलाई म मान्छु भने जनताले चुनेको प्रधानमन्त्री म मान्छु, पार्टीको प्रधानमन्त्री म मान्दिनँ। किनभने 12-15वटा सभासद किनेर मन्त्री बनेको, प्रधानमन्त्री बनेको प्रधानमन्त्रीलाई हामी जस्तो नेपाली नागरिक, सच्चा देशभक्त नागरिकले प्रधानमन्त्री मान्दैनौँ क्या। हामी चाहिँ उहाँ पार्टीको प्रधानमन्त्री हो, हामी चाहिँ उहाँलाई प्रधानमन्त्री म मान्दिनँ,
अब अन्तिममा भनिदिनु, अहिले तपाईँले खोजेको व्यवस्था चाहिँ कस्तो? यो व्यवस्था ठिक मान्नु भएन तपाईँहरूले, यसरी सडकमा आइराख्नु भएको छ, अब तपाईँले चाहेको चाहिँ कस्तो
म त मान्दिनँ। मलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, देशमा चाहिँ कति देशमा एउटा अभिभावक राजा, संवैधानिक, त्यही पनि राजा कुन चाहिँ भनिरहेको छु त म शाही राजा, शाही शासनकालको राजा भनेको छैन, मैले संवैधानिक राजतन्त्र भनेको छु। संविधानभित्र बस्ने राजालाई हामी राख्छौँ, अहिलेको राष्ट्रपतिको ठाउँमा राजा राख्छौँ। संवैधानिक राजतन्त्र भनेको त्यो हो। अनि त्यहाँबाट हामीले यो विश्वको एकमात्र नेपाल हिन्दू राष्ट्र घोषणा हुनुपर्छ। ए हिन्दू राष्ट्र किन घोषणा हुनुपर्छ भने यसको बाई बाई व्याख्या गरिदिन सक्छु म, हाम्रो व्याख्या गरिदिनु।
व्याख्या गरिदिनु नि त।
हिन्दू विश्वमा एकमात्र नेपाल हिन्दू राज्य भयो भने विश्वबाट यति तपाईँको चाहिँ यति पर्यटकहरू भित्रिन्छ, एउटा देशको अहिले एक वर्षलाई आउने अर्थतन्त्र सिधै पर्यटकहरूबाट भित्रिने सम्भव छ।
किन विश्व हिन्दू राष्ट्र भन्छ, पशुपति दर्शन गर्न जान्छ भन्छ, विश्वबाट वर्षको पचासौँ लाख हिन्दूहरू नेपालमा आउँछ। त्यो टुरिस्टबाट नेपाललाई कति कति के के फाइदा हुन्छ भन्ने कुरो तपाईँहरू जस्तो पढे लेखा मान्छेलाई मैले त्यसको चाहिँ व्याख्या गरिरहनु पर्दैन होला।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Okay, thank you, best of luck.
नमस्कार बहिनी, म शालिग्राम पाण्डे भक्तपुरबाट आएको छु।
हजुरको शुभ नाम? तपाईँ राजा चाहियो भनेर सडकमा उत्रिनु भएको छ, राजा किन चाहियो?
राजा, मैले राजा भनेको छुइनँ, किनभने सबैमा एउटै हुन्छ। राजा होइन, राजसंस्था भनेको छु मैले। अभिभावकीय राजसंस्था लिनको लागि हामी आइरहेका छौँ।
राजतन्त्र र राजसंस्थाको बिचमा अलिकति कुराहरू बाधिएका छन्, बाजिएका छन् नि, खास किन?
हो
तपाईँले राजसंस्था भन्नुभयो, कसैले राजतन्त्र चाहियो, हामीलाई पूर्ण राजतन्त्रै चाहिन्छ यतिखेर भनिरहनु भएको छ नि, कारण
हो, विभिन्न आफ्ना मान्छेहरूको माग हुन्छ, तर हाम्रो राष्ट्रको लागि चाहिँ अब राजतन्त्र भनेको हिजो पनि थियो र अब गणतन्त्र पनि आइसकेको छ, राजतन्त्र अन्त्य भइसकेको अवस्था छ। अब हामीले सबै परिवर्तन सँगसँगै अहिलेको जमाना र पहिलेको जमाना अनुसारको अलिक फरक तरिकाले हामी अगाडि बढ्नुपर्छ, सबैको चाहिँ नवीन सम्झौताबाटै अगाडि बढ्नुपर्छ भन्ने अभियानका साथ राजतन्त्रमा चाहिँ राजाले गर्ने शासन एक्लो शासन हुन्छ, किनभने जसलाई प्रधानमन्त्री बनाइदिनुहुन्छ, जसलाई गृहमन्त्रीमा ल्याउनुहुन्छ, जसलाई विभिन्न कुराहरू हुन्छन्, मैले बुझेको है, मेरो व्यक्तिगत कुरा मैले तपाईँहरूलाई भन्दैछु। तर अभिभावकीय राजसंस्था चाहिँ त्यस्तो एउटा व्यक्ति हुन्छ,
तपाईँलाई खोपीको देउता चाहिएको त्यसो भए।
खोपीको देउता भन्दा पनि हो, मेरो बटम लाइन चाहिँ यही कुरा छ। हाम्रो समझदारी जम्मै अभियन्ता, जम्मै नेताजीहरूले जसले यो राजसंस्था अभिभावक बोकेर हिँड्दै हुनुहुन्छ, उहाँहरूले सबैभन्दा पहिले सैनिक कसको हातमा जान्छ, कानुन कसको हातमा जान्छ, प्रहरी प्रशासनको लिडरसिप कसले सञ्चालन गर्न सक्छ, यी सबै बुँदाहरूमा र देशको चाहिँ पानीलाई चाहिँ कसरी व्यवस्थित गरेर यो मधेसका भूभागदेखि पहाडका चुचुरासम्म चाहिँ पानी व्यवस्थित लैजानेदेखि लिएर यो ढुङ्गा, बलुवा, बोट बिरुवा यी सबैलाई समृद्धि एउटा सुन्दर फुलको गार्डन बनाउनको निमित्त को कसले कस्ता कस्ता अभियानहरू बोक्नु भएको छ। जस्तै इन्जिनियरहरूले पुलहरू बनाउनु पर्छ, जस्तै चाहिँ इन्जिनियरहरूको काम त एउटा पुल के दिन सकिन्छ भने त्यो एउटा खाका दिनुपर्छ। स्वास्थ्यका पनि नेपाली जनताहरू कसरी स्वास्थ्य रहन्छन् त्यो दिनुपर्छ। शिक्षाले कसरी चाहिँ परिवर्तन ल्याएर शिक्षाले विकास समृद्धि दिनुपर्छ। यी सबै आफ्ना पाटोबाट आफू आफूले योगदान चाहिँ गर्नै पर्छ। मेरो चाहिँ भनाइ यो। अब राज संस्थाको कुरामा जुन छ, गणतन्त्र हामीलाई मान्य कसरी भएन भन्नुहुन्छ भने अहिले निराशपन ल्यायो, भ्रष्टाचारीहरू सबै यो व्यवस्थाले गर्दाखेरि हामीलाई अब यो व्यवस्थाले चाहिँ काम गरेन। अब फेरि समृद्ध भइसकेको राष्ट्रमा गणतन्त्र ठिक छ, तर यो जुन गरिबी राष्ट्रमा चाहिँ गणतन्त्र चाहिँ अहिले आवश्यकता छैन। मेरो व्याख्या चाहिँ त्यसरी छ, किनभने समृद्ध भइसकेको ठाउँमा न घुस खान पाइन्छ, न केही गर्न पाइन्छ, केही पनि पाइँदैन तलबको भरमा। र अहिले बुद्धिजीवी शिक्षित मान्छेलाई ल तपाईँ चाहिँ यो वडाको अध्यक्ष उठिदिनुहोस्, यो पार्टीको चाहिँ नि तर्फबाट प्लस यो विभिन्न निकाय हुन्छ नि, संसद भयो, प्रतिनिधि सभा, के के विभिन्न ठाउँमा राख्दाखेरि उहाँहरू जो घुस खान पाउँछ, हाम्रो देशको गरिबी छ, बाटोको निर्माण गर्दा पनि घुसेको छ, कुनै पनि निर्णय गर्दाखेरि घुसखोरीको प्रथा भ्रष्टाचार बेसी भएको कारणले गर्दाखेरि विदेशीबाट चाहिँ लोन लिने, नेपालमा चाहिँ भ्रष्टाचार गर्ने, यो भएर सबै जनताहरू अलिकति निराश भएको अवस्थाले गर्दाखेरि अब अभिभावकीय राज संस्था बाहेक विकल्पहरू छैन भन्ने हिसाबले मान्छे यहाँसम्म आइपुगेका छन्। अब जहाँसम्म तपाईँले हिन्दू धर्म संस्कृति भन्ने कुरा जुन आएको छ नि, त्यो कुरालाई चाहिँ म कसरी भन्छु भने हिन्दू धर्म खुम्चाइयो क्या। जस्तै अमेरिकाले हाम्रो देशभन्दा पनि ढिलो पत्ता लागेको देश हो। त्यो चाहिँ के थियो भने हाम्रो देशमा चाहिँ मानव जातिहरू पहिल्यै थिए त्यहाँ र त्यो पछि पत्ता लागेर पनि उत्कृष्ट मानव साङ्लाको एउटा राष्ट्र भयो क्या, एकीकृत राष्ट्र भयो। त्यो विश्वमा एक मात्रै शक्तिशाली छ। त्यो केबाट भयो त भन्दाखेरि भाषाको माध्यमबाट। यदि भाषा थिएन भने हामी पशु सरह हुन्थ्यो, देश देशका नागरिक पशु सरह हुन्थे, यी पशु बराबरै हुन्थे। तर अमेरिकाले यस्तो अङ्ग्रेजी माध्यमबाट विश्वलाई चाहिँ एउटा भाषाका माध्यमबाट यति उत्कृष्ट मानव घोषणा गरिदियो, यो मानव बनाएको अमेरिकाले नै हो र अमेरिकाले राज गर्छ। त्यो भएको कारणले गर्दाखेरि अमेरिकाको नीति के छ भन्नु छ भने बाहिरका वर्ल्डका आफ्ना शक्तिशाली मान्छेहरूलाई आफ्नो देशमा भनेर हाम्रा उनका देशले चाहिँ अरू राष्ट्रलाई निगरानी गरेर त्यही भाषाका माध्यमबाट हतियार पनि भाषाकै माध्यमबाट बेचेर हामी अन्य देशहरूमा चाहिँ द्वन्द्व मचिरहेको छ। तर त्यसो भन्दै गर्दा मैले भन्न खोजेको त्यसो भन्दै गर्दा के हो भने, तर हाम्रो पनि त्यस्तो धर्म संस्कृति छ। म धर्म संस्कृतिमा कुरा गर्दै थिएँ क्या, उसले वर्ल्डमा चाहिँ आफ्नो भाषाका माध्यमबाट बन्दुकदेखि लिएर हरेक कुराहरू चाहिँ मानव बनाएको कुराहरू सबैमा समृद्ध अमेरिका छ र उनीहरूको लिडरसिप पनि उसैले गरेको छ। हाम्रो पनि विश्वमा त्यस्तो एउटा संस्कृति छ, यस्तो एउटा संस्कृति छ। त्यो संस्कृति वर्ल्डमा लगेर विश्वका चाहिँ नागरिक, विश्वको राष्ट्रहरूलाई चाहिँ नेपालमा भित्र्याएर यो एउटा म्युजियम जस्तै पशुपतिनाथ, लुम्बिनी, जस्तै पाथिभरा, खत्तड बाबा, हाम्रो चाहिँ यो गोसाइकुण्ड, हिमालका चुचुका पर्वतहरू विभिन्न छौँ नि त। हाम्रो त राष्ट्रिय निर्कुञ्जहरू छन् विभिन्न। त्यो हुँदाखेरि एउटा त्यो पुरो देशभरि नै एउटा विश्वका धर्म संस्कृति, देश देशका संस्कृतिहरू भित्राएर यो देशलाई समृद्धि गराउन सकिन्छ। त्योभन्दा विकल्प हाम्रो छैन। किन भन्नुहुन्छ भने यो किनभने हेर्नुहोस्, तपाईँले चाहिँ नि अलिकति छिटो भन्ने कुरा गर्दै हुनुहुन्छ, किनभने यसलाई चाहिँ अलिकति धैर्य पनि गर्छ। त्यो त्यति सधैँ मान्छेले, सबै मान्छेले सहन सक्ने कुरा होइन, धेरै गाह्रो छ क्या। अब तपाईँलाई म एउटा नाराको बारेमा, ठिक छ तपाईँलाई हतार छ, म एउटा नारा लगाएँ, म भनिदिन्छु। मेरो राष्ट्रको चाहिँ कसैलाई गाली गर्नु हुन्न, म एउटा एकदमै, किनभने हामी यहाँ म किन आइपुगेँ, मेरो चाहिँ कुरा है यो, अरूको चाहिँ म जान्दिनँ। जनआन्दोलनमा सहभागी बनाउँ, अवस्था र व्यवस्था दुवै परिवर्तन गरौँ है।